अर्कै भन्नुभएको थियो भने म रुन्थेँ।
भेरी ब्ल्याटेन्टली रङ कन्सेप्ट हो क्या त्यो।
हेलो हेलो सबैजनालाई अभिवादन, जय मसीह। मेरो नाम मनु सेन्चुरी, म तपाईँलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। फेरि आजको भिडियो पडकास्ट भिडियो रहेको छ। मैले पास्टर नर्बुसँग हाम्रो घरमा कुराकानी गर्ने मौका पाएको थिएँ, त्यो भिडियो म सेयर गर्न आँटिरहेको छु। यदि तपाईँले पास्टर नर्बुलाई चिन्नु भएको छैन भने let me share a little bit about him. उहाँ डक्टर, पिएचडी सिद्धाउनु भएको डक्टर हुनुहुन्छ, चर्च प्लान्टर हुनुहुन्छ, फादर हुनुहुन्छ, हस्बेन्ड हुनुहुन्छ अनि is amazing teacher and preacher. धेरै इन्टरनेसनली ट्राभल गरेर टिचिङ प्रिचिङ गर्नुहुन्छ। उहाँ अत्यन्तै वाइस हुनुहुन्छ। So I love hearing him अनि I hope तपाईँले यो पडकास्ट अत्यन्तै ब्लेसिङ पाउनुहुन्छ। एउटा स्पेसिफिक टपिकमा भन्दाखेरि पनि मैले चारैतिर रहेर विभिन्न एरियामा रहेर कुराकानी गरेको छु। So I hope you find this blessing. So sit back, relax and enjoy the video.
जय मसीह भन्न चाहन्छु सबैजनामा।
जय मसीह, स्वागत छ। अलराइट, सो युजली पहिलाचोटि यसरी सिधै क्युएनएमा जानु अलिकति अप्ठ्यारो हुन्छ। म तपाईँलाई एक दुईवटा फन क्वेसन सोध्छु ल।
हस् हस्।
तपाईँ चिया पर्सन हुनुहुन्छ या कफी पर्सन हुनुहुन्छ?
म एकदमै कफी, एकदमै हार्ड डार्क रोस्ट, एकदमै hard coffee, strong coffee.
Hardcore coffee. Okay, Nepali खानामध्ये सबैभन्दा के मनपर्छ?
साधारण दाल भात मलाई धेरै मनपर्ने भनेको पाकेको फर्सीको पिरो तरकारी
दाचीसँग?
एकदमै। हजुर।
Alright, that's good. अब यो प्रश्न चाहिँ एकदम हेभी छ, गहकिलो छ, बट I don't know मैले सुनेको छु कि छुइनँ तपाईँबाट, तर I want all of our friends to know, अनि म पनि जान्न चाहन्छु के भन्दाखेरि तपाईँले किन बुद्धिस्ट हुन छान्नु भएन अनि हिन्दू हुन छान्नु भएन तर क्रिस्चियन हुन छान्नुभयो?
हजुर, यो एकदमै गहन प्रश्न हो, एकदमै सुरुवाती दिनहरूमा जानुपर्ने हुन्छ यो प्रश्नको उत्तर दिँदै गर्दाखेरि। मैले 16 तारिक अप्रेल 1993, 16 तारिक अप्रेल 1993मा प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेँ। अनि शुक्रबारको दिन थियो, म धरानमा थिएँ, म टिचिङ गर्थेँ, राम्रो कमाउँथेँ, म अविवाहित थिएँ, म जवान थिएँ, म स्वस्थ थिएँ, हेल्दी थिएँ, तर मनमा अमन चैन थिएन, एक्लोपन थियो। भुटानबाट लखेटिएर आएर धरानमा शरण लिएर त्यहाँ मैले बोर्डिङ स्कुलमा टिचिङ गर्थेँ। अनि भोलिपल्ट चाहिँ मलाई नजिकैको स्थानीय मण्डलीमा मलाई ग्रहण गराउने मित्रले मलाई लानुभयो। अनि म चाहिँ पहिला धेरै बाइबल पढेको र धेरै अब क्रिस्चियनको बारेमा जानेको, थाहा गरेको मान्छे पनि होइन, परमेश्वरप्रति पनि धेरै ठुलो आस्था राखेको पनि होइन। अब एक प्रकारको हिन्दू बुद्धिस्ट मिसकटको मान्छे थिएँ, धेरै आस्तिक पनि होइन, just a nominal Buddhist, nominal Hindu त्यस्तो व्यक्ति थिएँ। तर मलाई धेरै ठुलो प्रभावित गरेको चाहिँ प्रभुलाई ग्रहण गरिसकेपछि र ग्रहण गर्दै गर्दा चाहिँ क्रिस्चियन साथीहरूको, मित्रहरूको, परिवारहरूको, क्रिस्चियन जनहरूको, इसाई जनहरूको वास्ता, माया, प्रेम मैले सुरुमै त्यो फिल गरेँ, टच गरेँ। एकैचोटि परमेश्वरको ठुलो प्रेम, अगापे प्रेम, प्रभुले प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ एउटा भर्खरको दुधे बालक ग्रहण गर्दै गरेकोलाई त्यस्तो अनुभूत हुँदैन। एकैचोटि पवित्र आत्माले त्यो आभास गराउनु हुन्न परमेश्वरको प्रेम। तर त्यो प्रेम, माया, वास्ता, फिक्री, त्यो चिजहरू चाहिँ परमेश्वरको जनहरूबाटै आउनु पर्दो रहेछ। मैले त्यो फिल गरेँ।
Amen.
परमेश्वरको प्रेममा आकर्षित हुनुभन्दा पनि इसाई विश्वासीहरूको वास्ता, फिक्री र उहाँहरूको हेरचाह, म प्रति हेर्ने दृष्टिकोण, मलाई स्वीकार गर्ने उहाँहरूको चिजहरूले चाहिँ मलाई अति नै प्रभावित पारेको कारणले म सुरुको दिनमा परमेश्वरमा आकर्षित भएँ। र मान्छेको जीवन देखेर, मान्छेको प्रेम देखेर, वास्ता फिक्री देखेर, उहाँहरूको सङ्गत मलाई अनुभव भएको कारणले मैले चाहिँ त्यो परमेश्वरको प्रेममा बिस्तारै भिज्दै जाने मौका पाएँ।
How sweet. So म पनि चर्चमा जाने बित्तिकै एकतामा परमेश्वरको प्रेम त मैले सुने, महसुस गर्न सकिनँ, तर क्रिस्चियनहरूको प्रेम देखेरै, क्रिस्चियनहरूले मलाई गरेको माया देखेरै कस्तो खालको समाज हो यो, कति धेरै प्रेम भएको, कति धेरै शान्ति भएको, यो कहाँबाट आयो भनेर विभिन्न प्रश्नहरू चाहिँ मलाई नि उठेको थियो। वा, कति हामी क्रिस्चियनहरूले त्यसरी समाजमा चर्चमा पनि यसरी प्रेम बाँड्यो भने कति शक्तिशाली हुँदो रहेछ है। तपाईँ पास्टर हुनुभएको धेरै भयो, पास्टर सेवाकाई गर्दाखेरि one of the best moment, तपाईँले सेवाकाई गर्दाखेरि यो चाहिँ मेरो निम्ति most rewarding, like best moment मेरो निम्ति हो भन्नेको मोस्ट इन्सपायर्ड भएको केही त्यस्तो क्षणहरू छ?
धेरै छ अनि धेरै हुनु पनि पर्छ। पास्टर्सहरूलाई most rewarding moment, rewarding feeling पास्टरलाई कहिले आउँछ भन्दाखेरि हरेक प्रकारको एप्रिसिएसन्सहरूबाट होइन, तर जब आफूले हुर्काउँदै गरेको चेलाहरूले अथवा विश्वासीहरूले, डिसाइपल्सहरूले, आफ्नो कङ्ग्रिगेसनको मेम्बर्सहरूले परमेश्वरमा प्रगति गरेको हामी महसुस गर्छौँ नि। जब आफूले प्रभुमा हुर्काएर ल्याएको भाइ बहिनी, नानी, छोराछोरीहरूले परमेश्वरको वचन राम्रोसँगले आफ्नो अगाडि आफू चाहिँ पिउमा बसेर उनीहरूले राम्रोसँगले वचन प्रचार गर्नु थाल्छ अनि सक्छ, राम्रो प्रार्थना गर्नु सक्छ, अरूलाई पनि वचन सुनाएर, सुसमाचार सुनाएर अरूलाई प्रभुमा ल्याइरहेको हामी देख्छौँ। त्यति बेला चाहिँ वाउ, मैले गरेको सेवकाई, मैले गरेको डिसाइपलिङ प्रोसेस, यो चेलापनको पद्धतिमा उन्नति छ, प्रगति छ, यो त्यत्तिकै खेर गएको छैन। त्यो रिवार्डिङ फिलिङ चाहिँ मलाई त्यति बेला हुन्छ कि मैले सेवकाई पुर्याउँदै गरेको मेरो कङ्ग्रिगेसनको मेम्बर्सहरू, जवान होस् या वृद्ध, छोरीहरू होस् या छोराहरू होस्, उनीहरूले आत्मिक रूपमा प्रगति गरेको, उन्नति गरेको, परमेश्वरको सेवकाई गरेको देख्दा चाहिँ it is such a rewarding feeling हुन्छ पास्टरलाई,
हरेक बुबा आमालाई आफ्नो छोराछोरी बढेर जे
बढेर राम्रो काम गरेको।
इन्डिपेन्डेन्ट भएको देख्दा खुसी लाग्छ।
जो
That's good. अब यो प्रश्न चाहिँ के भन्दाखेरि भर्खरै मैले एकजना हाम्रो नेपालीसँग कुराकानी गरिरहेको थिएँ, अनि कुराकानी गर्दाखेरि मेरो कुराकानीलाई मैले हतार हतार बन्द गरेर पढाइ गर्न खोजेँ। अनि उहाँले के भन्नुभयो भने धेरै नपढे ब्ल्याक साइड होला नि भन्दै भन्नुभयो। अनि किन त्यसो भनेको होला, म छक्कै लाग्यो, धेरै नपढे ब्ल्याक साइड हुन्छ, तपाईँ त पिएचडी नै सिद्ध्याउनु भयो। अनि हाम्रो नेपाली समाजमा चाहिँ सेमिनरी नजाऊ, धेरै नपढ, ब्ल्याक स्लाइड हुन्छ भन्ने खालको माइन्डसेट रहेछ। यो किन आयो, कसरी आयो, कहाँबाट आयो, मलाई त थाहा छैन यो चाहिँ, तर यसमा तपाईँको भन्नु केही छ?
होइन, पढाइलाई एकदमै हामीले पढाइ भन्नाले खालि फर्मल डिग्री मात्र होइन, तर ट्रेनिङ अनि आफूले अब आफू संसारसँग एक्सपोज हुनु, आफू अनुभवी हुनु, संसारका ज्ञानहरू पनि आफूले लिनु, के भइरहेछ दायाँ बायाँ अघि पछि के हुन आँटेको छ भन्ने कुराहरूको ज्ञान हुनु र परमेश्वरको वचनलाई राम्रोसँगले व्याख्या गर्नु समय सापेक्ष, म त्यो भन्छु क्या, समय सापेक्ष कन्टेक्स्ट अनुसार हामीले सेवकाई गर्न सक्यौँ भने अहिलेको जेनेरेसन्स कहाँदेखि कहाँ पुगिसकेको छ। हामीले गरेको सेवकाईमा प्रभावकारिता आउनुपर्छ भने, एफेक्टिभनेस हुनुपर्छ भने हामी पनि एफिसियन्ट हुनुपर्छ। र म त अझै के भन्छु भने अहिलेको संसारमा त हामी अगुवाहरू, पास्टरहरू कम्पिटेटिभ हुनुपर्छ, कम्पिटेन्स हुनुपर्छ, प्रतिस्पर्धात्मक हुनुपर्छ। यो होइन कि छिमेकी पास्टरलाई उछिनेर म चाहिँ अगाडि बढ्नुपर्छ भन्ने होइन, तर संसारका मानिसहरूभन्दा हाम्रो पास्टर्सहरू कुनै पनि उसमा कमजोर साबित हुनु हुँदैन।
किन होला? Amen. Absolutely.
एकदमै उनीहरूभन्दा अझ कम्पिटेटिभ हुनु पर्यो, कम्पिटेन्स हुनु पर्यो, एफिसियन्ट हुनु पर्यो, योग्य, दक्ष र फुल अफ मेरिट पनि हुनुपर्छ। अनि मात्रै अहिलेको संसारका मानिसहरूलाई हामीले केही कुराहरू एड्रेस गर्न सक्छौँ, दिन सक्छौँ, अनि संसारका मानिसहरूले पनि पत्याउँछ सुसमाचार सुनाउँदाखेरि पनि। यस कारणले पढ्नुपर्छ। म चाहिँ अब त्यसरी आध्यात्मिक प्रकारले पढ्नै हुँदैन, संसारमा जानै हुँदैन, एक्सपोज हुनै हुँदैन भन्ने कुरा चाहिँ म चाहिँ मान्यता राख्दिनँ। यसै कारण पनि हाम्रो मण्डलीमा म धेरै छोराछोरी, भाइ बहिनी, नानीहरूलाई तपाईँहरूले पढ्नुपर्छ, विभिन्न विषय लिएर, विधा लिएर, not necessarily seminary मात्रै होइन, विभिन्न विषय लिएर इभन सेकुलर डिग्रीहरू पनि हासिल गर्नुपर्छ भनेर म जहिले पनि उत्साह दिइरहेको हुन्छु, उनीहरूको लागि काउन्सिलिङ दिइरहेको हुन्छु। We have to grow.
Nice.
हामी जब ग्रो हुँदैनौँ, we start डिकेइङ क्या। जब हामी ग्रो हुँदैनौँ भने हामी चाहिँ केही कुरा त हुन्छौँ तर कुहिन थाल्छौँ।
कुहिन थाल्छौँ।
यस कारणले जब मान्छे ग्रो हुँदै जान्छ ऊ डिके हुँदैन। हराभरा उद्भिद अथवा प्लान्ट कहिले पनि डिके हुँदैन। जब अब ऊ चाहिँ बढ्न छाड्छ, उसको सिजन पुग्छ, अनि उसमा चाहिँ किरा फट्याङ्ग्रा लाग्न थाल्छ। यस कारणले हामी चाहिँ जहिले पनि Christian life is a learning life क्या, Student life हो क्या।
Student life.
Still I am not satisfied, not content with my own knowledge that I have acquired, होइन। अब still I am learning so many things. अझै धेरै कुराहरू लर्न गर्नुपर्छ। अझै लर्न गरेको कुरा, सिकेको कुरा त हामी बिर्सन्छौँ, होइन। अनि हामीलाई रिफ्रेसिङ कोर्सहरू चाहिबस्छ। मान्छेबाट हामीलाई सुझाव, सल्लाह, शिक्षाहरू, इन्फर्मेसनहरू चाहिबस्छ। किताबहरू पढ्नुपर्छ, not necessarily formal degree, तर हामी चाहिँ एक्सपोज हुनैपर्छ।
Training. So हाम्रो नेपाली समाजमा त्यो कहाँबाट आयो, धेरै पढ्नु हुँदैन ब्ल्याक स्लाइड हुन्छ भन्ने?
अब यो चाहिँ खै अब थाहा छैन कसरी आयो, अब किन फिजाउँछ होइन। मान्छेले विभिन्न खिल्ली उडाउँछन्। अब पर्मानेन्टली हेड ड्यामेज भन्छ पिएचडीलाई, के भन्छ अब होइन। तर त्यो होइन कि अहिले, तर प्रभावकारिता हेर्नुपर्छ। मान्छे पढ्दैमा ब्याकस्लाइड हुने, मान्छे धेरै पढेर परमेश्वरदेखि टाढा हुने होइन। म त भन्छु हाम्रो क्रिस्चियन विश्वासीहरू सबैभन्दा ज्ञानी मानिसहरू हुन्।
Amen.
हामी विश्वासीहरू जस्तो ज्ञानी अरू छैन, किनभने बाइबल अध्ययन गर्ने मान्छे सबैभन्दा ज्ञानी, सबैभन्दा नलेजेबल, वाइजहरू हौँ। In order to be wise, अब हामीले विभिन्न प्रकारका इन्फर्मेसन, नलेजहरू एक्वायर गरेकै हुनुपर्छ। विस्डम परमेश्वरले हामीलाई दिनुभएको होस्। याकूबको 5 अनुसार स्वर्गबाटको विस्डम र ज्ञान र बुद्धिले हामीलाई भर्नु भएको होस्।
म त के भन्छ भन्दाखेरि पढ्दाखेरि सोच्ने तरिकाहरू, हेर्ने तरिकाहरू परिवर्तन गरिदिन्छ। सो त्यही भएर पढ्दा खै ब्ल्याक स्लाइड भएको यो स्टोरी त मैले कहिले सुनेको छुइनँ, तर पढ्दा धेरै तपाईँले भन्नुभयो जतै इफेक्टिभ तरिकाले, इफिसियन्ट तरिकाले सेवाकै मात्र होइन जीवन पनि अगाडि बढाउन सकिन्छ। सो तपाईँले अघि के कुरा गर्नुभयो भन्दाखेरि चाहिँ कन्टेस्ट अनुसार चल्ने, रेलेभेन्ट अनुसार चल्ने हुनुपर्ने भनेर भन्नुभयो। एज अ पास्टर तपाईँले ओभर the years होइन कस्तो खालको कुराहरू एडप्ट गर्नु पर्यो जसले तपाईँलाई रेलेभेन्ट हुनको निम्ति टिचिङदेखि लिएर प्रिचिङदेखि लिएर सेवाकाईमा पनि सहायता पुगेको छ?
अब हामी विशेष हामीलाई, मलाई परमेश्वरले यति राम्रो अवसर दिनुभयो। विभिन्न अवस्था, कन्टेक्सहरू, विगतका दिनहरू, दुःख सुखहरू अनुभव गर्ने मौका दिनुभयो। हाम्रो बुढाबुढी बुवा आमाहरूलाई, समकालीन हाम्रो भुटानिज नेपाली बाजेहरूलाई, बुवाहरूलाई म निराश नहुनु, म के उत्साह गर्न चाहन्छु भने, म सिधा हाम्रो गाउँले भाषामा म के भन्न चाहन्छु भने, तपाईँ र मैले भुटान खायौँ, इन्डियामा पनि आएर बस्यौँ, इन्डिया पनि खायौँ, नेपाल आएर बस्यौँ 17-18 वर्ष, 19-20 वर्ष नेपाल पनि खायौँ, नेपालमा पनि गरी खायौँ, अहिले अमेरिकामा पनि गरी खाँदैछौँ। अझ if given अझ अर्को देशमा गएर पनि गरी खान हामी सक्षम भएका छौँ। अझ यहाँबाट पनि विस्थापित भएर हामी कतै गयौँ भने, डिस्प्लेस भयौँ भने अझ we can do. अब यो एउटा जीवनकालमा एउटा व्यक्तिले, एउटा ज्यानले चार चारवटा देश, त्यही पनि अब यस्तो यस्तो एकैचोटि कहाँ कहाँको मान्छे कहाँ आएर सेवकाई गरिरहेछौँ, गरी खाइरहेछौँ, यो त परमेश्वरको अनुग्रह हो।
Amen.
र हामीले धेरै कुराहरू एडप्ट गरेका छौँ।
Amen.
कस्तो अवस्थामा थियौँ हामी र अहिले कुन अवस्थामा आएर सेवकाई गर्नु पुगेका छौँ। अहिले हाम्रो नानीहरू, हाम्रो युथहरूको मेन्टालिटी, उनीहरूको सोच विचारहरू कस्तो भइसकेको छ, उनीहरूको ग्याजेटसँगको उनीहरूको एट्याचमेन्ट कस्तो भएको छ, टेक्नोलोजीमा कति फरवर्ड छ हाम्रो नानी छोराहरू, पढाइमा कति कस्तो कस्तो स्ट्रिम लिएर अमेरिकामा युनिभर्सिटीमा हाम्रा छोराछोरीहरू छ अहिले।
Amen.
I give thanks to God, परमेश्वरलाई धन्यवाद भएको होस्। अबको केही वर्षमा हाम्रो समुदायका छोराछोरीहरू विभिन्न पेसा, विभिन्न विधामा अध्ययन गरेका नानीहरू पपअप हुँदै आउनेछन् क्या अबको केही वर्षमा इभन व्हाइट हाउससम्म पुग्दैछ।
आमेन।
सो that अब व्हाइट हाउसमा काम गर्दै गरेको एउटा छोरी है लाई कसरी सुसमाचार सुनाउने, परमेश्वरको वचन कसरी सुनाउने त? त्यो सुनाउने व्यक्ति, उसँग सङ्गत गर्ने व्यक्ति त एडप्टेड हुनु पऱ्यो नि त with this culture, with this phenomenon of American ethos भएको मान्छे हुनु पऱ्यो, माइन्ड सेट हुनु पऱ्यो त्यही लेभलको।
माइन्डसेटहरू। अँ
अब हाम्रो भुटनिज नानीहरू अहिले व्हाइट हाउसमा काम गरिरहेछ, पेन्टागनमा छ, मलाई थाहा छ, फर सेक्युरिटी रिजन म भन्दिनँ होइन।
अँ अँ हजुर।
अब त्यो छोरा त्यो छोरी त्यत्रो जवानहरू अब केही वर्षमा एम्बेसीमा नेपाल भुटान इन्डिया दिल्लीको एम्बेसीमा हाम्रो नानीहरू पुग्छ अवश्य पनि, कन्सुलर बनेर हुनुहोस्, एम्बेसडरै होला।
अँ अँ
अब उनीहरूलाई रिच आउट गर्नको निम्ति त हामी पनि त स्किलफुल त्यही लेभलको एड्याप्टेड टाइपको हुनु पऱ्यो नि त, बढ्नु पऱ्यो।
हामी पनि बढ्नु पर्यो।
Word of God is unchanging, it is true. परमेश्वरको वचन अपरिवर्तनीय छ, कहिले चेन्ज हुँदैन। तर वातावरण, परिस्थिति, मान्छेको माइन्डसेट चेन्ज भइरहेछ।
हजुर।
त्यो एड्याप्टेड माइन्डसेट लिएर त्यो हामीले परमेश्वरको वचन चाहिँ कन्टेक्समा कन्टेक्चुअलाइज गरेर प्रसङ्गमा रहेर हामीले सुनायौँ भने त्यो प्रभावकारी हुन्छ। नभए हामी एकदमै छोडिन्छौँ, हामी चाहिँ एकदमै पौराणिक तौरले यो एन्सियन्ट थट्सहरू हो, आउट अफ ट्र्याक हो भन्ने मान्छेले सम्झिन्छ क्या।
हुन चाहिँ अब प्रिन्सिपल जुन छ कहिले चेन्ज हुँदैन, मेथड चेन्ज हुन्छ भन्छ नि त मान्छेहरूले।
हजुर हो हो।
अर्को भारी प्रश्न सोध्छु ल। अब के छोरी मान्छे पास्टै हुन सक्छ लिडरसिपको रोलमा, छोरा मान्छे जस्तै बढ्न सक्छ?
छोरी मान्छे अहिले यो जेन्डरको कुराहरू होइन, परमेश्वरले नै सृष्टि गर्नुभएको दुईवटा जेन्डर, नर र नारी परमेश्वरले सृष्टि गर्नुभएको हो।
हजुर
र म चाहिँ मैले मेरो थियोलोजिकल अध्ययनमा, अनुसन्धानमा र मेरो आफ्नो पर्सनल कन्भिक्सनमा अनि इभन मेरो चर्चको आफ्नो ट्रेडिसनल एउटा त्यो पाथवे इथोसमा, प्र्याक्टिसमा, फेथ एन्ड प्र्याक्टिसमा I 100% support
हजुर हजुर
अब female in ministry, even in the priestly ministry, not necessarily in administrative this and that होइन कि even directly on the front line priestly मिनिस्ट्रीमा फिमेलको म सपोर्ट गर्न चाहन्छु।
हजुर हजुर हजुर
किनभने परमेश्वरले मेल र फिमेललाई बाइबलमा उत्तिकै दर्जामा फ्रम जेनेसिस टु रेभलेसन राखेको मैले पाउँछु है।
हजुर।
इभन अझै गस्पलको बुक्सहरूमा त धेरै कुराहरू मैले दिदीबहिनी अथवा आमा स्त्रीहरूलाई, महिलाहरूलाई प्राथमिकता दिएको पाउँछु। मैले हिजो मात्रै अध्ययन गरिरहेको थिएँ यीशु प्रभुको जेनोलोजीमा मत्तीको पुस्तक एक अध्यायमा 5जना स्त्रीहरूको नाम त्यो जेनोलोजिकल लिस्टमा, वंशावलीको लिस्टमा 5जना स्त्रीहरूको नाम समावेश गरेको छ। यद्यपि मत्तीले यहुदीहरूको लागि लेखेको पितृसत्तात्मक पुस्तालाई अध्ययन मतलब सम्बोधन गरेर लेखेको हो यहुदी जातिलाई, तर 5जना स्त्रीहरूको नाम उनले त्यहाँ समावेश गरेको छ। अनि त्यो चाहिँ अब परमेश्वरको वचनले रूढिवादी पितृसत्तात्मक सोच भएका मानिसहरूलाई त्यो च्यालेन्ज गरेको। तामारको नाम, राहाबको नाम, त्यहाँ उरियाको पत्नी को नाम, त्यहाँ रुथको नाम अनि मरियमको नाम, अन्तिममा 5जना स्त्रीको नाम समावेश गरेको छ।
रुथको नाम।
यस कारणले who am I to discard होइन, परमेश्वरको वचनले त्यो मान्यता दिन्छ। र अहिलेको कन्टेक्चुअलाइज र रेलेभेन्स अनुसार पनि च्यालेन्जै गरेर भन्नुपर्दाखेरि स्त्री र पुरुष को बढी होला विश्वासी भनेर टाउको गन्ती गर्नु परे on the face of the earth कुनै पनि देशको को हुन्छ होला, कसको जनसङ्ख्या बढी छ, कसको कारणले के अरे आत्माहरू बाँचिरहेको छ भन्दाखेरि अवश्य पनि नो डाउट महिला स्त्रीहरूको कारणले। मेजोरिटी को छ विश्वासमा भन्दाखेरि स्त्री दिदीबहिनीहरू छ। उनीहरूको चाहिँ अब स्त्री जातिको आमाहरूको दिदीबहिनीको वचन प्रचार गर्ने शैली, आत्मा जित्ने शैली चाहिँ ठुल्ठुलो प्रचारक प्रचारिका भएर भन्दा पनि तपाईँको पर्सनल 101 रिलेसनको कारणले उनीहरूले अर्को छिमेकीलाई, अर्को दिदीलाई, अर्को दाईलाई यसरी ल्याइरहेको अवस्थाहरू छ। यस कारणले ह्याट्स अफ फर दिदीबहिनी होइन, महिला प्रेस्टहुडमा आउन सक्छ, लिडरसिपमा एकदम नितान्त आउन सक्छ, provided they are supported with the merit होइन, योग्यको छ, एकदमै परमेश्वरको बुलाहट छ, वरदानले युक्त छ भने we are nobody to stop them.
तपाईँले हेर्नुभयो भने छोरी मान्छेलाई लिडरसिपमा राख्नको निम्ति क्याथोलिकले पनि रुल बनाएको छ। क्याथोलिकहरूले पनि अब के अरे नन भन्छ नि, नन्सहरू छ, मुस्लिममा पनि छ, सबै कुरामा छ।
नन्सहरू छ।
तर क्रिस्चियन्सहरूमा चाहिँ हामीले हेऱ्यौँ भने ठुलो कन्ट्रोभर्सी छ क्या, छोरी मान्छे लिडर बन्नु हुँदैन।
अनि कोही कोही डिनोमिनेसन होला उहाँहरूको आफ्नै तर्क, तर अब एक दुईवटा पदलाई मात्रै लिएर होइन शिर ढाकेर चुपचाप बसोस् भन्ने त्यो कन्टेक्स्टहरूलाई मात्रै, पावलको त्यो कन्टेक्स्टलाई लिएर मात्रै हामीले गर्नु हुँदैन।
हजुर,
तर ओभरअल सृष्टिको, ओभरअल परमेश्वरको वचनको भावलाई, मूल्यलाई, मान्यतालाई र मर्मलाई बुझ्ने हो भने चाहिँ परमेश्वरको नजरमा स्त्री पुरुष दुवैजना बराबरी हो।
तपाईँले भनेको अहिले सुन्दाखेरि जसरी अगाडि भन्नुभयो, यसरी विचार गर्दाखेरि ख्रिस्ट येशूले चाहिँ छोरी मान्छेलाई जसरी एलिभेट गर्नुभयो, जो उनीहरूको जुइस कल्चरले भन्दाखेरि भिन्दै थियो। अनि यसै गरेर मतीले पनि जसरी लेखेको थियो त्यो चाहिँ उनीहरूको न्याम भन्दाखेरि पनि जसरी अब छोरी मान्छे त जुइस कल्चरमा, रोमन कल्चरमा यस्तो के भन्छ मेटेरियल जस्तै थियो, उनीहरूले ओ गरे जस्तै थियो, तर उनीहरूले सम्मानित गरेर जसरी लेखेको छन्, ख्रिस्ट येशूले जसरी छोरी मान्छेलाई इम्पोर्टेन्ट म्यासेज दिनुभएको छ, सबैभन्दा इम्पोर्टेन्ट बौरी उठेको म्यासेज जाउ गरेर सुन जुन दिनुभयो त्यो कुरा तपाईँले जसरी भन्नुभयो ख्रिस्ट येशूले एलिभेट गर्नुभयो अनि तपाईँले एग्री गर्नुभयो कि छोरी मान्छे नि लिडर हुनु पाउँछ भनेर, नत्र अर्कै भन्नुभएको थियो भने म रुन्थेँ।
होइन, मेरो पहिल्यैदेखिको मान्यतै यही हो।
I agree with you. अनि तपाईँलाई कस्तो लाग्छ हाम्रो चर्चेसहरूले सेकेन्ड जेनेरेसनहरूलाई सक्सेसरहरू लिडरसिप उत्पादन गर्ने काममा फोकस गरे जस्तो लाग्छ कि अर्को शब्दमा भन्दाखेरि के हाम्रो कल्चर चाहिँ, हाम्रो चर्चको कल्चरहरू चाहिँ नयाँ पिँढीको लिडरहरूलाई उत्पादन गर्ने छ कि पुरानो पिँढी नै लिडरसिपमा बसेर रुल गर्ने खालको छ?
अहिलेसम्म चाहिँ अब पुरानो पास्टर्सहरूकै हाबी मुहाबी छ भनौँ न, एक प्रकारले पुरानो मेन्टालिटी नै छ। मै हुँ पास्टर, मैले नै रचगच गर्नुपर्छ, मेरै लिडरसिपमा सबैजना आउनुपर्छ भन्ने मेन्टालिटी, इन्क्लुडिङ मी है, म कन्फेस गर्छु, इन्क्लुडिङ मी, त्यो हाबी छ। हाबी भनेको चाहिँ त्यो विद्यमान छ, त्यो प्रेभलेन्ट छ स्टिल। तर अब चाँडै नै हामीले यो लिडरसिप हस्तान्तरण गर्नुपर्ने, अरूलाई सिकाउनु पर्ने त्यो कल्चर छिट्टो बसाल्नु परेको छ। र किन पनि अहिलेको युथहरूले धेरै सेवकाई गर्छु भनेर हात उठाइहालेको छैन मण्डलीमा। फुल टाइम सेवकाईमा उत्रन्छु म, अब चर्चमा म सक्दो हेल्प गर्छु, तर फुल टाइम पास्टरै भएर प्रचारकै भएर चाहिँ म आउनु सक्दिनँ भन्ने मेन्टालिटीका हाम्रो युथहरू, भाइ बहिनीहरू, सेकेन्ड लाइन थर्ड लाइनका लिडर्सहरू आइहालेको अवस्था पनि छैन। त्यो आउने वातावरण कसरी अगुवाले बनाइदिनु पर्ने हो, त्यो कुरामा हामी अलिकति सोचेर, विचार गरेर, प्रार्थना गरेर अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। र अलिकति हामी चाहिँ के हो भने अलिकति शासकीय प्रणालीबाट जाने मण्डलीहरू भएको कारणले जहिले पनि आफ्नो दबदबा, लिडरसिपको दबदबा राखिराख्ने त्यो मेन्टालिटी चाहिँ अघि पनि भने त्यो हाबी छ, त्यो प्रेभलेन्ट छ, तर सधैँभरि त्यो हुँदैन। हाम्रो त्यो ब्याटन, त्यो मिनिस्ट्रीको ब्याटन चाहिँ अर्को जेनेरेसनलाई हामीले हस्तान्तरण, ट्रान्सफर चाहिँ गर्नैपर्छ सुनर अर लेटर। यस कारणले त्योपट्टि चाहिँ हामी एकदम जानैपर्छ।
हाम्रो पहिला त म थुप्रै देख्थेँ जवानहरू सेवाकाईमा इच्छा लागेको छ भनेर निक्लेको, तर त अहिले धेरै जवानहरू त म चर्च छोडेको पो देख्छु त। धेरै जवानहरू म सेवाकाईको निम्ति अगाडि बढ्न चाहन्छु भनेको कम्ती देख्छु। किन त्यस्तो भएको होला हाम्रो स्पेसली हाम्रो कम्युनिटीमा?
अहिले हाम्रो कम्युनिटीमा अहिलेको पास्टर्सहरूलाई पनि गाह्रो छ नि त। यहाँको कल्चर अनुसार पास्टरीय सेवकाई गर्नु धेरै गाह्रो छ, सबै एङ्गलबाट गाह्रो छ। काउन्सिलिङ हामीले राम्रोसँगले हाम्रो नानीहरूलाई दिनको लागि, मान्छेलाई काउन्सिलिङ दिनको निम्ति हामी सक्षम छैनौँ है। स्पिरिचुअल काउन्सिलिङ, इभन करियरको काउन्सिलिङ, पढाइको काउन्सिलिङ दिन हामी सक्षम छैनौँ र हामीबाट अलिकति युथहरू डिट्याच हुँदै गएको हो कि पास्टर बाबु अलिक पुरानो ढाँचाको, उहीँ खालि नेपाल भुटानकै मात्रै कुरा गर्ने, त्यो कुराले ऐतिहासिक प्रकारको कुराको आफ्नो स्थान छ, आफ्नो मान्यता छ त्यो इतिहासका कुराहरू, विगतका कुराहरू। तर सधैँभरि पास्टको कुराले फ्युचर ढकेलिँदैन कि, बुझ्नुभयो?
कहिले समातेर राख्छ पासलाई।
पास्टले हामीलाई पछाडि धकेल्छ। म पनि पास्ट ओरिएन्टेड मान्छे हो, विगत सम्झने मान्छे हो। विगतमा यसो गरेको थिएँ, उस्तो थिएँ, म मण्डलको छोरा, म यहाँ त्यहाँ, म दामी स्कुलमा पढेको, भुटानमा पनि कलेज पढेको, मैले आन्दोलनमा यसो गरेको थिएँ भन्न मन पर्छ नि त। तर त्यो सबै कथा, त्यो सत्य, त्यो तथ्यले, सत्यले मेरो फ्युचर बन्दैन कि। यहाँका नानीहरू एकदम फ्युचर ओरिएन्टेड, अनि त्यो नानीहरूको सोच विचार र उनीहरूको जीवनसँग एउटै वेबमा बग्नु सक्नु पर्छ। मैले भन्नु खोजेको फेरि बाइबलको वचनबाट बाङ्गिनु, आउट अफ ट्र्याक हुनु भने होइन, तर उनीहरूलाई सम्हाल्नको निम्ति उनीहरू जस्तै बेग्लै छ। अनि त्यसपछि म्यारिड कपल्सहरूको सोच विचार बेग्लै छ, त्यसपछि अलिकति आएर अलि माथिल्लो मिड लाइफ को ओल्ड एजका मानिसहरू, अझै एल्डरली प्यारेन्ट्सहरू त आमा, अनि यो तिनटै यो सबै खाले जेनेरेसन्सलाई एउटै मालामा बुन्नु चाहिँ पास्टरको एउटा चुनौतीको काम छ।
हजुर
ल्याङ्ग्वेज वाइज, खाना पिनाको, यहाँको वेशभूषा अनि ग्याजेट्स चलाउने, टेक्नोलोजिकल को एक्सेसको कुराहरूले गर्दाखेरि हामी भास्ट डिफ्रेन्ट छौँ। हाम्रो बुढाबुढी आमा बाउ खालि पछाडिको भुटानको र नेपालको मात्रै कुरा गर्ने, यहाँका नानीहरू जहिले पनि एकदमै अब सोसल मिडियाको, टेक्नोलोजीको, त्यही पनि अहिले जुन भएको छैन त्यो फ्युचरमा हुने फ्युचरिस्टिक कुराहरूमा उनीहरू यहाँ अब तल्लिन्छ।
हजुर, सोसल मिडियाको कुरा।
यस कारणले it is so hard. तर यो मालामा हामीले जोड्ने ब्रिजिङको काम चाहिँ पास्टरले गर्नु चाहिँ पर्छ। यस कारणले पास्टर पनि एक प्रकारले इन्कार्नेट हुनु पर्यो। इन्कार्नेट भनेको अवतारीय, यो सानो नानीहरूसँग पनि ठिकै, टडलर्सदेखि लिएर टिनेजर्स, अर्ली टिनेजर्ससँग पनि फिट हुने टाइपको पास्टर, अनि युथहरूसँग पनि फिट हुने टाइपको पास्टर, अनि बुढाबुढी आमा बाउसँग पनि त्यस्तै हुने पास्टरको अति नै आवश्यक छ। यो एकजनाको जीवनबाट हुन सक्दैन होला, तर at least we can try or recruit other members in the team so that they can navigate the ministry to certain groups.
Yeah. Or have a team. Yeah.
यो चाहिँ च्यालेन्ज हो।
त्यही हो। त्यही यहीँबाट के बुझिन्छ भने पास्टर्सले एक्लै गर्न सक्नुहुन्न, त्यही भएर विभिन्न मान्छे चाहिन्छ।
यस कारणले we need team.
Yeah.
यस कारणले हामीले टिनेजर्सहरूलाई, नानीहरूलाई डिसाइप्लिङ गर्नु सिकाउनको निम्ति हाम्रै चर्चको बढेको, कलेज पढ्दै गरेको नानीहरूलाई हामीले डिप्लोय गरेका छौँ क्या Sunday स्कुलमा, so that they will love their siblings, भाइ बहिनी मण्डलीको, they can relate.
Amen. Amen. Yeah.
I cannot teach to Sunday school kids, तर उनीहरूले त सक्छ नि त।
Yeah.
तर उनीहरूलाई फेरि स्पिरिचुअल कभरअप मेटेरियलहरू जुटाइदिने काम चाहिँ हामी गर्छौँ।
Amen.
We know that.
Yeah.
अनि यसरी पनि हामीले एउटै धागोमा यी सबै जेनेरेसनका नानीहरू मण्डलीका पुस्तालाई जोड्ने काम चाहिँ हामीले गरिरहेछौँ।
I'm glad तपाईँले यसको विषयमा सोच्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। विशेष गरेर जवानहरूलाई, जेनजीहरूलाई के चाहिन्छ भनेर I I think मैले कसको एउटा लेक्चर सुन्दै थियो होला, विशेष गरेर जेनजीहरूले के चाहन्छ भन्दाखेरि चाहिँ they wanna know they are loved, they wanna know they belong to something.
हजुर,
त्यही भएर हाम्रो चर्चमा के त्यो भाइ बहिनीहरू जो अहिले भिन्दैछ उनीहरू के do they feel love at church, do they belong? त्यही भएर लाइक I'm really serious कि हाम्रो भाइ बहिनीहरूलाई अब पर्फेक्ट खोज्न सकिन्न, उनीहरूलाई सँगै बस्दाखेरि पनि उनीहरू फोन नसमातिकन बस्छ भनेर हाम्रो जेनेरेसन त फोन नसमातिकन बस्थ्यो।
हो नि, त्यो चर्च हाम्रो एउटा चर्च बडी छ नि, चर्च is a community होइन, एउटा कम्युनिटी हो नि त। अमेरिकामा थाहा छ तपाईँहरूलाई, यो चर्च ऊ चर्च भन्दैन, चर्चलाई अर्को स्ट्रङ नाम चाहिँ के दिएछ भने community, Second home.
Second home.
त्यो कम्युनिटीमा म बिलोङ गर्छु भन्ने सेन्स चाहिँ त्यो टडलरलाई, त्यो अर्ली टिनेजर्सलाई, त्यो जेनजीलाई चाहिँ फिल होस् कि I belong to this community, this group.
Yeah.
त्यो हुनु नै they are already in,
फर्केर आउँछ।
they are already in क्या। If
Yes, yeah.
they start feeling that I belong to this community, I have a space in this community, I am counted and accounted in this community भन्ने बित्तिकै they are already in. अनि हो त्यो गर्न चाहिँ we have to really try best.
Amen. So I want to challenge तपाईँको चर्चमा नानीहरू त्यस्तो जेनजीहरू छ भने do they feel loved? Do they feel that they belong to church? त्यो कुरा सोच्नुहोस् भनिकन उत्साह गर्न चाहन्छु। Alright, अब फेरि ब्याक टु प्रश्न तपाईँकै विषयमा सोध्न चाहन्छु। अब तपाईँ सेवाकाई गर्नुभएको यति लामो समय भयो, सेवाकाई गरिरहनु भएको छ, अब रिटायरमेन्टको फेज अमेरिकामा चाहिँ रिटायरमेन्टको अब एज आउँछ, फेज आउँछ, I don't know नेपालमा इन्डियामा आउँछ कि आउँदैन, तर तपाईँको केही रिटायरमेन्ट प्लान चाहिँ के गर्न चाहनुहुन्छ?
हजुर, एकदमै राम्रो प्रश्न गरिदिनु भयो, धन्यवाद। अहिले अब कता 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 रिटायरमेन्ट एजतिर म पनि उन्मुख हुँदैछु। I am heading towards those years क्या, रिटायरिङ अब मैले गर्नुपर्छ। फर्स्ट एन्ड फरमोस्ट मैले मण्डलीमा केही जिम्माहरू हस्तान्तरण गर्ने मनसाय बोकेर आफ्नो चेलाहरूलाई, अगुवाहरूलाई, भाइहरूलाई सिकाइरहेको छु र उनीहरूले सिकिरहेको छ।
Amen.
अनि मैले यो ब्याटन त एक दिन पास गर्नै पर्छ। अनि म के भन्छु भने अगुवा पास्टर्सहरूलाई पनि जहिले पनि तपाईँले म छैन भने यो मण्डली चल्दैन भनेर टेबल ठोक्नुहुन्छ भने त्यो राम्रो होइन। सुरु सुरुमा मण्डली स्थापनाको बेला म छैन भने यो मण्डली चल्दैन, मेरो परिवार छैन भने यो मण्डली सञ्चालनमा आउँदैन भनेर भन्नु सुरुका दिनहरूमा स्वाभाविक, नेचुरल।
Indeed.
अरू धेरैजना विश्वासी अगुवाहरू ग्रो भएको हुँदैन, तपाईँको झ्वाक त्यहाँ राख्नु, टेबल ठोक्नु it's okay for some time. तर सधैँभरि म छैन भने यो मण्डली चल्दैन भन्नु चाहिँ मण्डलीको गल्ती होइन, अरू अगुवाको गल्ती होइन, त्यो चाहिँ तपाईँकै गल्ती हो, पास्टरकै गल्ती हो। किनभने you have not done any discipleship होइन, अरूलाई चेलापनको पद्धतिमा हुर्काउनु भएको छैन, काम सिकाउनु भएको छैन, सेवकाई गर्ने ढाँचा शैली सिकाउनु भएको छैन, मण्डली सञ्चालन गर्ने हामीले नसिकाएको ठहरिन्छ। र how can you pass your baton होइन, एउटा नसिकेको व्यक्तिलाई कसरी तपाईँले त्यो ब्याटन, त्यो राँको चाहिँ थम्याउनुहुन्छ त, जसले चाहिँ समात्नै जान्दैन, सक्दैन।
जिम्मेवारी। Wow.
यस कारणले यो रिटायरमेन्ट फेजमा चाहिँ म चाहिँ I am intentionally discipleship प्रोसेसमा र अरूलाई काम सिकाउने प्रोसेसमा सबै कुराहरू भिजन इम्पार्ट गर्ने कुराहरूदेखि लिएर त्यो सिकाइरहेको छु जस्तो चाहिँ मलाई लाग्छ यी दिनहरूमा। प्लस रिटायरमेन्ट भइसकेपछि र आफू रिटायर नहुँदा पनि म चाहिँ अरू पास्टरलाई कुन प्रकारको अर्को फेज, अर्को लेभलको सेवकाई म के गर्न चाहन्छु भने त्यो ट्रान्जिसनमा हुने चर्चलाई म हेल्प गर्न चाहन्छु। पास्टर अब रिटायर भएर जाँदै हुनुहुन्छ एक वर्ष 6 महिनाभित्रमा, अब के गर्ने? Who would be the next pastor? Who will take the charge to take the church, this particular church to the next level भन्ने टाइपको स्ट्रगलिङ हुन्छ नि, त्यो टाइपको चर्चलाई चाहिँ म हेल्प गर्न चाहन्छु।
Yeah. What time?
How to make your pastor land very safely to the other end, अथवा त्यो ट्रान्जिसन सङ्क्रमणकालीनबाट भएर गएको मण्डलीलाई म हेल्प गर्न चाहन्छु।
Like,
यसरी पास्टरलाई रिटायरमेन्ट दिनुहोस्, अर्को दक्ष योग्य बोलाहट पाएको पास्टर यसरी निर्माण गर्नुहोस् भन्ने त्यो फेजलाई चाहिँ म ग्यापलाई चाहिँ म फुलफिल गर्नको निम्ति चाहिँ मैले होइन तर उनीहरूलाई म काउन्सिलिङ दिएर त्यो मण्डलीलाई, त्यति स्ट्रगलिङ मण्डलीलाई चाहिँ म हेल्प गर्न सक्छु।
ग्यापहरू रिच गर्नु। नाइस।
अनि रिटायरमेन्ट हुँदै गरेको पास्टरलाई व्यक्तिगत रूपमा भेटेर भलाकुसारी गर्ने, इन्करेज गर्ने मेरो ठुलो सपना छ। किनभने रिटायरमेन्ट हुँदै गरेको पास्टर एकदमै इमोसनली डाउन भएको हुन्छ, इन्सेक्योर फिल हुन्छ रिटायरमेन्ट हुँदै गर्दा पास्टरलाई।
आइडेन्टिटी हराउँछ नि।
मेरो आइडेन्टिटी के हुने हो, then after 3 months I will be retiring, मलाई कसैले पास्टर बाबु भनेर जयमसी गर्ने हो कि होइन भन्ने सोच हुन्छ। इभन मेरो फाइनेन्सियल, मेरो आर्थिक रूपमा म सक्षम छु छुइनँ, मेरो त तलब तनखा भत्ता के पाउँथेँ मण्डलीबाट सबै बन्द हुन्छ, मेरो रिटायरमेन्ट फाइनेन्सियल बेनिफिट्स मलाई के हुन्छ हुँदैन, म कहाँ बस्नु। अनि यो मण्डलीमा यत्रो वर्ष मैले सेवकाई गरेर हुर्काएको बीजारोपण गरेको मण्डली अर्को पास्टरलाई हस्तान्तरण गर्दाखेरि उहाँले बिगार्ने पो हो कि भन्ने चिन्ता फिक्री त्यो पास्टरमा ठुलो हुन्छ। हेर्नुहोस्, अनि त्यो सबै कुराहरूबाट उन्मुक्ति कसरी पाउने, सेफ ल्यान्डिङ पास्टर बाबुलाई कसरी गर्ने गराउने त्यो मण्डलीको जिम्मा हो। तर मण्डलीको अगुवाहरूलाई I can help.
Yeah, so यसो विचार गर्दाखेरि it's really good त तपाईँले आफ्नो मण्डलीबाट सुरु गर्नुहुँदैछ leadership development, raising leaders to take the leadership role, अनि पछाडि तपाईँले गएर अरूलाई पनि, अरू मण्डलीमा पनि त्यही गर्ने, अनि पछाडि पास्टर्सहरू जो चाहिँ राम्रोसँगले फिनिस वेल गर्नको निम्ति सहायता गर्ने। So that's like unique ministry मैले, yeah, that's really good.
एकदमै मैले अध्ययन गरेँ, त्यति धेरै किताबहरू पनि लेखेको छैन, इभन पास्टरल बर्नआउटको बारेमा त्यति धेरै किताबहरू छैन। अनि मेरो चाहिँ हार्ट के हो भने जो पास्टर धेरै वर्ष सेवकाई गरेर थकित अवस्थामा हुनुहुन्छ, बर्नआउट हुनुभएको छ, I really want to go and touch and relate with them, connect with them and encourage to overcome the burnout situation.
Amen. Indeed.
त्यस्तो अगुवाहरू पास्टर धेरै छन् त, वाक्क दिक्क भएको
हो नि, कतिजना त यति धेरै मेहनत गर्नुहुन्छ अनि उनीहरूको भेन्ट गर्ने, एक्सप्रेस गर्ने ठाउँ हुँदैन त्यति साह्रो, किनभने they don't wanna be judged. उनीहरूले एक्सप्रेस गर्न सक्दैन अनि मनभित्रै राखेको हुन्छ, त्यसले गर्दाखेरि कति धेरै हर्ट गरेर हुन्छ इमोसन्सहरू।
धेरै धेरै पास्टरहरू थाकेको छ, they are exhausted.
I agree. Thank you so much.
धन्यवाद,
धन्यवाद, जसरी तपाईँले सेवाकाई गर्दै हुनुहुन्छ, हामीलाई टिचिङमा, प्रिचिङमा एजुकेट गर्नुहुँदैछ, छोरी मान्छेलाई पनि पुस गर्दै हुनुहुन्छ लिडर हुनको निम्ति, अनि जसरी तपाईँले लिडरसिप डेभलपमेन्टको कुराहरूमा हरेक कुरामा तपाईँले गरिरहनु भएको छ, thank you personally. म चाहिँ तपाईँलाई अब्जर्भ गर्छु, तपाईँको सेवाकाई सोसियल मिडियादेखि अथवा कोलम्बसमै कहिलेकाहीँ भेट भएको बेलामा पनि हेर्छु।
thank you,
I deeply love it. So thank you for being that awesome role model.
thank you. हवस्,
Okay, अब अन्तिममा जानुभन्दा अगाडि केही प्रश्न छ मैले सोध्न बिर्सेको अथवा मलाई सोध्ने तपाईँलाई केही छ?
केही छैन, सबै ठिक छ होइन। अब सङ्घर्ष नै गरिरहेछौँ अहिलेसम्म सिकिरहेको छु, अझै सिक्ने अझै गर्ने चाहना छ, इच्छा छ। परमेश्वरले कहाँसम्म कसरी लानुहुन्छ उहाँको हातमा छ।
I'm inspired. I'm inspired. यत्रो पढेर पनि अझै
होइन, म अझै मैले जानेकै छैन जस्तो लाग्छ कि हो। अब लो वचन प्रचार गर्नुहोस् भनेर भन्नुहुन्छ भने कहाँबाट प्रचार गर्ने, के बोल्ने, त्यो कन्फ्युजन हुनसक्छ कि सधैँभरि अगुवाई हुँदैन। So we have to learn so many things, I don't know.
You preach in many places and many times. How do you handle?
त्यो चाहिँ म पहिल्यै अब पहिला नै सोध्छु कुन टपिकमा बोल्ने हो, कति मिनट बोल्ने हो। I need precise very specific topic and कस्तो अडियन्स हुन्छ, what is your need actually, what is your expectation from my preaching teaching, म पहिल्यै सोधेर त्यो गर्छु। तर कोही कोही बेला अचानक लु पास्टर बाबु आउनुभएको छ प्रचार गरिदिनुहोस् भन्यो भने I'm blank. अब त्यो without preparation, without prayer, I don't think I can do effective preaching र teaching. I need lot of time to prepare, process and preach and
All right. How about this? Podcast is okay, but I will put this in there. But this is really important question. So, को को पास्टरहरूले भन्नुहुन्छ किन प्रिपेयर गर्नु पर्यो, पुलपिटमा जाँदाखेरि प्रचार गर्दाखेरि पवित्र आत्माले सिकाइहाल्नुहुन्छ नि भनेर भन्नुहुन्छ।
होइन, त्यो चाहिँ blatantly, very blatantly wrong concept हो क्या त्यो। पवित्र आत्माले त्यो सोच्नु 15 दिन महिना दिन पछि म प्रचार गर्दैछु भनेर पवित्र आत्माले नै त्यो सोच हालिदिनुहुन्छ। पवित्र आत्माले नै यो वचनबाट पढ छोरा, दुई तिनवटा अप्सन दिनुहुन्छ, यो वचन प्रचार गर्ने कि त्योबाट गर्ने कि, मेरो मण्डलीमा निड के छ, अरूको निड के छ। प्रचारकले जहिले पनि म यो क्षेत्रमा खप्पिस छु, जान्दछु, यहीँबाट प्रचार गर्छु होइन कि मेरो बगाललाई के कुराको खोराकको आवश्यकता छ त्यो अनुसार पो वचन तयार गर्नुपर्छ त।
हजुर हजुर।
त्यो अनुसार घोत्लिनु पर्यो, सोच्नु पर्यो, एनालाइज गर्नु पर्यो। अनि पवित्र आत्माले नै त्यो पढ्ने मौकाहरू पनि दिनुहुन्छ, रिसर्च गर्ने मौका दिनुहुन्छ, प्रार्थना गर्ने मौका दिनुहुन्छ। अनि पवित्र आत्माले नै त्यो प्रिपेयर गरेर लेख्ने, आउटलाइनहरू बनाउने, सर्मन आउटलाइन बनाउने, पावर पोइन्ट बनाउने मौका दिनुहुन्छ। अनि एकैचोटि एब्रप्टली अचानक पुलपिटमा मात्रै पवित्र आत्मा बोल्नुहुन्न। कोही कोही बेला त्यसरी अभर पार्नु, अभरमा पर्छ, त्यसरी अभर पार्ने हाम्रो पवित्र आत्मा हुनुहुन्न। मान्छेलाई लाज शरममा पार्ने एकैचोटि पुलपिटमा लगेर उभ्याइदिएर इन रोबोटिकल पाराले काम गर्नु चाहनुहुन्न। किनभने हामी चाहिँ थिङ्किङ, इमेजिन गर्ने, प्रोसेसिङ गर्ने, अनुसन्धान गर्ने प्राणीहरू हौँ नि त। त्यसरी परमेश्वरले हामीलाई ग्रुम गर्न चाहनुहुन्छ 6 महिना अगाडिदेखिको। So I cannot preach abruptly, I need lot of time to process, pray and prepare.
I love that. ओ, त्यसो गर्दाखेरि कुन कुरा पवित्र आत्माबाट आएको होइन भनेर छुटाउन सकिन्छ।
छुट्याउनु सक्यो
अनि यदि परमेश्वर पवित्र आत्माले तुकुतु बोल्न सक्नुहुन्छ भने के 6 महिना अगाडि तयार गर्दा चाहिँ बोल्न सक्नुहुन्न, राइट?
त्यो त झन् राम्रो नि त। तपाईँको prepare, pray, prepare and processing फेजबाट गएको त पवित्र आत्माले एम्पल अपर्च्युनिटिज दिनुहुन्छ एडिट गर्ने, काटछाट गर्ने, थप्ने कुराहरू। I don't believe all the time पवित्र आत्माले एट the spot बोल्नु लगाउनुहुन्छ भन्ने, प्रिपरेसन चाहिँदैन भन्ने चाहिँ practically it is not logical.
प्रिचिङको विषयमा पोडकास्ट गर्नु पर्दो रहेछ।
होइन, टिचिङ प्रिचिङ गरौँ न अझै अर्को नेक्स्ट सेसन।
Alright. हुन्छ, अब अर्को प्रिचिङ टिचिङको कसरी बेस्ट सर्मन प्रिपेयर गर्ने भन्ने नेक्स्ट पडकास्टमा हामी ल्याउँछौँ।
एकदमै I like it.
यदि तपाईँले यस पडकास्टलाई पुरैसँग सुन्नुभयो या हेर्नुभयो भने thank you so much. I hope you are blessed. यदि तपाईँले केही सिक्नुभयो भने please comment and let me know. God bless you and I'll see you guys in the next video.